आज चाहिँ बिहानदेखि पानी परिरहेको छ, पानी परिरहेको छ। म चाहिँ छाता बोकेर बाहिर निस्किरहेको छु। यहाँ दिदीले भाले पक्रेर दिइसक्नुपर्छ। यो फुच्चेलाई म लगेर जान्छु।
खुट्टा पक्रिनु खुट्टा। फेरि छोड्दै लास्र घरै आइ।
केजीको कति अरे दिदी? अचार हो यो। त्यस पछाडि यो के हो? यो फाक्सा हो हैन। अनि यो मछली आइटम हो। अनि अर्को के छ? अनि यहाँ छ, यहाँ चाहिँ चिकन आइटम हो। स्वागत छ हाम्रो पाहुनाहरूलाई।
सफर त्यहाँ पुग्छ र।
ल राम्रोसँग जानुहोस् यहाँ दिदी। ल
भोलि पर्सि आउने है।
दुःख पाइ गर्नुहुन्छ। Bye bye. ल हेलो सेवारो, गुड मर्निङ साथीहरू। स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आजको नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। आज चाहिँ बिहानदेखि पानी परिरहेको छ, पानी परिरहेको छ। म चाहिँ छाता बोकेर बाहिर निस्किरहेको छु। भ्लग बनाउनको लागि बाहिर निस्केको त होइन साथीहरू। म चाहिँ यहाँ छिमेकीकोमा एउटा भाले मागिरहेको थियो र भाले माग्नु हिँडेको, भाले लिनु हिँडेको, किनभने आज हाम्रोमा पाहुना आउँदै हुनुहुन्छ होइन। विशेष गरेर पाहुनाको लागि भाले चाहिँ चाहिएको थियो र अस्ति नै मागेको थियो। आज लिन जाँदैछु साथीहरू। र म त्यसलाई ल्याउँछु, त्यसलाई अब के के गर्नुपर्ने गर्छु अहिले एकछिन पछाडि। तर साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो। र सुरु भइसकेको छ साथीहरू आजको मेरो नयाँ भ्लग। र अन्तिमसम्म हेरेर साथ दिनुहोला मेरो भ्लग। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्नुहोस्। सेयर गरेर सम्पूर्ण साथीभाइमाझ पुर्याइदिनुहोस् साथीहरू भन्दै म निरन्तर अगाडि बढ्दैछु साथीहरू। म सम्पूर्ण मेरो क्रियाकलाप देखाउने कोसिस गर्छु सदा चाहिँ। आज पनि हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म साथीहरू। ओ काजी साहब, के हो के हो?
काम भित्र।
ओछ्यानमा कि क्या हो?
यता भित्र आउनु न।
ए भित्र नआउनु, यहाँ मलाई हतार छ। खोइ दिदी?
ए पहिला गई अब एउटा लिम्बू बेवाको भनेर दिँदैन।
कसले लगो? लु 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 दिदी, कहाँ छ भाले चाहिँ?
हाल्यो घरमा।
साथीहरू म चाहिँ यहाँ दाइ दिदीहरूकोमा भाले लिनु आएको। चिया टक्राइहाल्नु भयो। दुध चिया मलाई त्यति साह्रो चाहिँ पच्दैन साथीहरू, त्यही भएर यहाँ चाहिँ पहिले एक गिलास पानी चाहिँ खाइसकेर पिइसकेर फेरि चिया पिउँदैछु। भरे उलुक उलुक बनायो भने फेरि यहाँ कम्प्लेन गर्नु आउनु पर्ला। म खान्न त भनेको थिएँ नि दिदी भन्नु, खान्न भनेको अब फेरि हाम्रोमा जाँड जाँड कर गरे जस्तै गर्नुभयो चिया पनि, अन्त अब खानै पऱ्यो। के आयो? ए
भिडियोहरू बनाएर नहाली हुँदैन के युट्युबमा? कस्तो जाँगर।
यहाँ दिदीले भाले पक्रेर दिइसक्नुपर्छ। यो फुच्चेलाई म लगेर जान्छु।
खुट्टा पक्रिनु खुट्टा। फेरि छोड्दै लास्र घरै आइदिनु।
केजीको कति अरे दिदी? ल 600 रुपियाँ केजी अरे। तँलाई चाहिँ म 500मा दिएर पठाउँछु। ल
दुईटा पक्रिन खुट्टा च्यापै।
त्यहाँ फुत्किनु चाहिँ भएन नि केटा, फुत्क्यो भने त आफै खेदेर पक्र्छस् नि भरे। अब हामी चाहिँ घर जाँदैछौँ। जोखेर यो फुच्चेलाई म फुच्चे बाबुलाई कति हुन्छ पैसा दिएर पठाउँछु। अनि म चाहिँ यसको व्यवस्था गर्छु। मेरो अन्य फार्मको काम गरेकै छैन साथीहरू आज। अनि चाहिँ आज एकदम छिटो नै उठेको हो, बिहानै उठेर दानासाना बनाइसकेको। अब चट्टै काम गर्नु मात्रै, सरसफाइ गरेर दाना हाल्नु मात्रै बाँकी छ। चट्टैसँगले साथीहरू यहाँ चाहिँ के हुँदैछ, माछा तार्ने काम हुँदैछ यहाँ। यहाँको बल्ब अलिक भएन कि, अलिक ब्राइट हुने खालको ल्याउनु होइन। यहाँ चाहिँ माछा, यहाँ चाहिँ म्याडमजी र त्यहाँ नानी दुईजना भएर पालै पालो अलिकति बाँकी छ होला। यहाँ चाहिँ दाल रेडी भइसक्यो साथीहरू। अब त्यो अघि मैले ल्याएको चिजलाई एकछिन पछाडि म चाहिँ पहिले फार्मको काम गर्छु, त्यस पछाडि त्यो अघि ल्याएको चिजलाई चट गरेर चट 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 गरेर गर्ने हो साथीहरू। अनि यहाँ चाहिँ
के को लागि हौ यस्तो प्यारो?
बाबुले चाहिँ आलु के गरेको, यो आलुको बोक्रो उकाइदिएको, आलु ताछेको।
आलु तासेको।
ल ठिक छ साथीहरू, म चाहिँ फार्मको कामतिर लागेँ एकछिन। अब साथीहरू, म्याडमजीको तयारी एकदम व्यापक छ। पाहुनाको उपस्थिति भने अहिलेसम्म छैन। यहाँ चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु म्याडमजीले के के रेडी बनाइसक्यो। यहाँ चाहिँ सुरुमा मैले अचार देखाउँछु तपाईँलाई, अचार हो यो। त्यस पछाडि यो के हो? यो फाक्सा हो होइन। अनि यो मछली आइटम हो। अनि अर्को के छ? अनि यहाँ छ, यहाँ चाहिँ चिकन आइटम हो। त्यहाँ दाल हो, दाल हो। यो चाहिँ के हो? यो खाना, त्यो पनि खाना हो। पुग्छ यतिले? यति रेडी भइसकेको छ कि साथीहरू, तर पाहुना आउन चाहिँ ढिलो गरिराख्नु भएको छ क्या, ढिला सुस्ती गरिराख्नु भएको छ। म मेला कल गरेको फेरि
मैले गरेको म कहाँ भ्याएको छु।
ल ल ठिक छ, हामी प्रतीक्षारत छौँ हाम्रो पाहुनाहरूको। पाहुना ढिलो गरिराख्नु भएको छ। साथीहरू, म चाहिँ पाहुनालाई रिसिभ गर्नको लागि पछाडिपट्टिको गेटमा आइपुगेँ, किनभने उता अलिक बाटो घुमाउनु पर्छ र हाम्रो सफारीवाला अल्छी गर्छ, मैले पहिले पनि भनेको छु। यहाँ आइपुगिसक्नुभयो हाम्रो पाहुनाहरू, स्वागत छ हाम्रो पाहुनाहरूलाई।
त्यहाँ जान्छ सफारी, त्यहाँ पुग्छ र त्यहाँ बुधबारे जानु हुन, बुधबारे जान्छ भने मात्रै हिँड्नु न, त्यही सफारीमा भइगयो त नि।
त्यतैबाट हिँड्नु। कुकुर पाल्नु पऱ्यो त फार्ममा। यो सुँगुरको मासु नखाने मान्छेले पनि सुँगुर चाहिँ ल्याएन भने
सुँगुर त ल्याउँछु म, 7 तोडा जति त,
खरबारे डाँडामा बिहे खान जानुपर्ने।
7 तोडा सुँगुर चाहिँ ल्याउँछु।
साथीहरू, आज हाम्रो पाहुना पनि चरण चरणमा आउने आएर अर्को एकजना एक टोली ससुराली टोली आउनु भएको छैन।
अझै एक टोली आउनु बाँकी छ।
यहाँ काकी र बहिनीलाई चाहिँ खाना दिइहालौँ भनेर फेरि ठाउँ
कति करोडको माछा खायौँ भन्नु, 3 करोडको माछा खाएको भन्नु।
करोडको त्यो डोनाले जस्तो कति कतिको भनिरहन्छ नि, त्यो चाहिँ कहाँको कुन कुन समुद्रको ल्याएको भनिरहन्छ नि होइन। ल यो के भन्छ नि,
यो चाहिँ आफ्नै समुद्रको
यो भाउने समुद्र 3 करोडको माछा खाँदैछौँ हामी, 3 करोडको।
यो के भन्छ नि हाम्रोमा त्यो मिठो के भन्छ, मिठो भए लोभैले, नमिठो भए शर्मैले खानुपर्छ अरे।
केमा हो, शरमैले खानुपर्ने रे, शरमैले खाँदैछौँ है हामी।
मजाले नमिठो भयो भने चाहिँ नमिठो भयो भन्नु के अरे अप्ठ्यारो पनि हुने, अनि के भन्छ त्यो फ्याँक्नु पनि अप्ठ्यारो हुने नि त। अनि अप्ठ्यारो भएर खाइहाल्नु अरे, अनि मिठो छ भने चाहिँ लोभ गरेर अलिक धेरै ज्यादा खानु अरे
अरे
भन्दै उहाँहरूको खाना खाने कार्यक्रम सुरु भयो।
देख्नुभयो।
साथी अर्को पाहुनाको टोली पनि आइपुग्नु भयो। गेट बन्द छ, म चाहिँ गेट खोलिदिन्छु। Welcome, स्वागत छ तपाईँहरूलाई। ए नमस्कार दिदी, उतैबाट आउनु ल घुमेर, अप्ठ्यारो छ क्या यता, दिदीलाई चढ्नु गाह्रो अप्ठ्यारो हुन्छ होला। नमस्कार हजुर। पुरै हिरो खतरा रहेछ। हेरेको हेरेको गरेर तिनवटा एउटा एउटा उयो बल्छी दिएको, तिनवटा माछा काफु ठुल्ठुलो निकाले।
पोखली कत्रो रहेछ देख्नुभयो?
मेरो ससुराली राजा हिजोको भिडियोमा पनि देखाइदिएका थिएँ।
हेरिरहेको छु मैले, हेरिरहेको छु मैले।
सानो लाग्नुभयो मलाई त, रुन पो मन लाग्यो।
कहिले आउने तिमी अब पाहाड?
म छिटै आउँछु,
त्यसरी नरुनु न।
कहिले छिटो?
छिटै भनेको।
कहिले छिटो? हामी भोलि गएनौँ भने 2 गते मात्रै जान्छौँ।
के भन्यो, के भन्नुभयो काकी?
हामी भोलि गएनौँ भने 2 गते मात्रै जान्छौँ।
बस्नु नि माइती टन्नै, मनितालाई मामाली राख्नु, मनितालाई मामाली,
बस्छु नि आफै कपाल। बस नानी बस।
म त मामालीबाट बिदा मागेर हिँडिसकेको।
ए खाना बहिनी
यता पनि मामाली नै हो नि त।
ल
मजा भयो गर्मी।
गर्मी त यस्तो गर्मी भयो नि, राम राम राम।
त्यो हातमा बोक्नु त बे।
यो हातमा बोक्नु। नानी तिमी पनि आऊ न, भित्र बस।
यहाँ बस्छ नि, के गरेको के खाएको बसेको हौ?
एकजना अगाडि बस्नुपर्छ, बाबु अगाडि बस्छ।
जानु।
ए लु जाऊ।
बाबु अगाडि।
लुगाएर
भान्जा कि मसँग बाइकमा जानु?
त्यही त भनेको त। गर्मी भयो अरे।
गर्मी छ नि,
लु कुदाउनु त भान्जा,
कुदाउनु।
आउँछ
ल राम्रोसँग जानुहोस् होइन दिदी। ल
भोलि पर्सि आउने।
दुःख पाइरहनुहुन्छ। Bye bye. ल ल ल,
होइन। Bye bye.
मेरो ससुराली राजालाई चाहिँ यतै राख्ने हो आज।
हेलो,
हामीले पाहुना बिदाई गरिसक्यौँ साथीहरू। मेरो ससुराली राजा मात्रै बाँकी रहनुभयो, उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेर कालो आयो होला या, रिक्वेस्ट गरेर उहाँलाई चाहिँ हामीले यहीँ राखेको आज।
म पनि केही छिनमा जाँदैछु होइन।
साथीहरू हामीले पाहुनालाई पठायौँ, पाहुना जति गइसक्नुभयो, अब हामी मात्रै यहाँ रह्यौँ।
माटोको यतिबाट पनि पार्नु माटोको
म्याडमजी अनि छोरी पुकुली, मेरो ससुराली राजा हुनुहुन्छ यता, ह्यान्डसम ससुराली राजा।
अनुहार लुकाएको, अनुहार लुकाउनु
किन लुकाउनु पर्छ अनुहार?
त्यो आएन खिच्न।
साह्रै लजाउनुहुन्छ क्या, अनुहार लुकाउनुहुन्छ।
त्यो तल त आउँदैन त त्यो खिच्न।
यो आउँछ नि त।
किन हौ?
तपाईँसँगै आउने अरे, जुडुवा हो हामी भन्नु नि।
ए हाम्रो त एउटा कुरा है, हाम्रो चाहिँ फेस अलिअलि मिल्छ अरे हौ साथीहरू, हेर्नु त हो कि होइन, छुट्याउनुहोस् है, कमेन्ट गर्नुहोस् है, मिल्छ कि मिल्दैन। अस्ति बिहेमा जाँदा त्यसो भनिरह।
ए उहाँ दमकमा
गर्मी आज एकदम ज्यादा छ क्या साथीहरू, के भयो के भयो के भयो के भयो, पाहुना आउँदाखेरि गर्मी हुन्छ हौ हाम्रोमा त जहिले पनि। अस्ति पनि एकटोली पाहुना आएको यस्तै हप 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 भएर फेरि
बियर खाएर गर्मी भएको अरे, मलाई गर्मी भएको
कसले खायो दिउँसो बियर चाहिँ?
तपाईँ
है, म त खाँदैन।
दिउँसै हजुर, त्यो पनि अलिक भरे भरे भए पनि पो हो त हौ। 3 बजेको छैन यार, अन्तर्राष्ट्रिय बेइज्जत हो नि त यो, यसो क्यामेरामै बसेर बियर खायो भन्नु त, किनभने हाम्रो त विश्वभर बस्ने नेपालीले हेर्छ। माङ छामाङ छामाङ, जस मेरो छोरीले चाहिँ आफू सानो हुँदा कस्तो थिएँ भन्ने कुरा सबै राख्ने भयो। तर के थाहा नेपालमा टिकटक जस्तै ब्यान गरिदिनु पनि सक्छ नि युट्युबले है,
युट्युब त हुँदैन होला हौ।
हुनु चाहिँ हुँदैन। त्यसको अप्सनमा अरू कुनै आयो भने कतै हो कि नत्र हुँदैन, तै पनि त के हो के हो नि। भोलि उत्तर कोरिया जस्तो हुनु केही भेट नेपाल पनि
त्यसको लागि चाहिँ फेरि किमजोङै आउनु
त्यस्तो अवस्था नै आउन सक्छ नि।
त्यही त
अनि त्यस्तो हो साथीहरू, त्यही भएर मेरो युट्युब जबसम्म यो नेपालमा चलिरहन्छ तबसम्म चाहिँ यो भिडियो पनि रहिरहने भएकाले मेरो छोरी अहिले भर्खर 5 महिनाको भइरहेछ। अब उसले चाहिँ अब हाम्रो ऊपछि क्या, हामी नरहे, यो संसारमा नरहे पनि उसले यो चाहिँ मेरो युट्युब आइडी चाहिँ याद गर्यो भने चाहिँ पछिसम्म पनि सर्च गरेर हेर्नु पाउँछ क्या। अब यतिखेर 5 महिनाको ऊ लगभग लगभग जन्मिँदादेखि चाहिँ मैले भ्लग बनाउन सुरु गरेको होला,
होइन, सुरु त जन्मिँदा होइन,
होइन अगाडिदेखि नै हो, तर जन्मेर अलिक पछाडिदेखि चाहिँ निरन्तरता दिएको हो नि त। अनि त्यसो हुँदाखेरि चाहिँ
मैले हौसला दिएर
हौसलाभन्दा ठुलो कुरा चाहिँ काम गर्ने मान्छेको इच्छा शक्ति हुनुपर्छ।
दिनकै आइरहेको छ होला नि त नानीको युट्युबमा।
डेली। अनि मैले नभनेको, मैले टाइम नदिएको होइन।
हो हजुर हो। अनि त्यस्तो छ कि साथीहरू, त्यही भएर यो धेरै डिस्कस गरेर देखाइराख्नुभन्दा पनि आजको भ्लग चाहिँ टुङ्ग्याउन चाहन्छु साथीहरू। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर चाहिँ अझै विशेष गरेर सेयर गर्नुहोस् र सम्पूर्ण आफ्नो साथीभाइ इष्टमित्र माझ पुर्याउनुहोस् भन्दै अर्को नयाँ दिनको नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु।
पानी खाएर।
सेवा।
के
होइन, सुरु त जन्मिँदा होइन, मैले हौसला दिएर
होइन अगाडिदेखि नै हो, तर जन्मेर अलिक पछाडिदेखि चाहिँ निरन्तरता दिएको हो नि त। अनि त्यसो हुँदाखेरि चाहिँ हौसलाभन्दा ठुलो कुरा चाहिँ काम गर्ने मान्छेको इच्छा शक्ति हुनुपर्छ।
दिनकै आइरहेको छ होला नि त नानीको युट्युबमा।
डेली। अनि मैले नभनेको, मैले टाइम नदिएको होइन।
हो हजुर हो। अनि त्यस्तो छ कि साथीहरू, त्यही भएर यो धेरै डिस्कस गरेर देखाइराख्नुभन्दा पनि आजको भ्लग चाहिँ टुङ्ग्याउन चाहन्छु साथीहरू। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर चाहिँ अझै विशेष गरेर सेयर गर्नुहोस् र सम्पूर्ण आफ्नो साथीभाइ इष्टमित्र माझ पुर्याउनुहोस् भन्दै अर्को नयाँ दिनको नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु।
पानी खाएर।
सेवा।
Bye bye.